दर्शकवृन्द, यो बागमती खोला दुई दिनदेखि अविरल परेको पानीले बागमती खोला उर्लेर आउँदा छेउहरूको बस्ती पुरा जोखिममा भएको छ। बागमतीसँगै बिष्णुमतीमा पनि ठुलो बाढी आउँदा छेउछाउका पक्की घर पनि दुई तला समेत डुबानमा परी सुरक्षाकर्मीहरूले अहिले उद्धार गरिरहेको छ।
त्यो झर्ने पुल हो, त्यो पुल पनि झर्ने यो पुल हो। पुलबाट यस्तो झर्ने छ, उता झर्ने छ। डुबे पनि कस्तो मलाई यहीँबाट डर लाग्यो। कस्तो डर लाग्यो। पुलै घुमाएर पुगेको छु म।
अनि यो मान्छे बिहानदेखि किन ननिकालेको त यार?
अघि त पानी थियो नि त धेरै, निक्लिनु कसरी? अघि त पानी धेरै थियो नि त, सबै त
यता आउँदा त्यो तल पनि डुबेको थियो होला त।
सबै डुबेको त्यो तलसम्म डुबेको छ नि घर त। त्यो माथि माथि थियो नि उहाँ कति तल पुग्यो। अनि त्यो माथिको त्यो भर्याङ लगाएको छ नि अहिले त, हो त्यहाँ पुरै माटो माटो देख्नु त्यो सबै डुबेको। मलाई यो हामी यहाँ बसेको छौँ पुलमा, मलाई चाहिँ खन्ना पुलै।
पाइपको बन्डल लिएर आएको
कति ल्यायो कति ल्यायो।
यत्रोले ऊदेखि अब उतादेखि गोलो
त्यत्तिकै सिटी लगाएछ, बस रोक्या रोके गर्छ, के गरे, मुख पनि दुख्छ बिचरा ट्राफिकहरूको नि।
हड्डी लिएर आयो।
लिटरको होला।
यहाँ सिलिन्डर जम्मै बगाएको छ, अलिअलि त्यो बाँधेको छ। ड्रम नयाँ ड्रम ल्याएको थियो त्यहाँबाट।
10,000 लिटर अब त गयो सिलिन्डर।
पानी त निकै घट्यो अहिले त।
पायो खानेपानीको नयाँ नयाँ पानी क्लियरै भयो। पोल्युसन पाएन भने त रोलै।